विश्रामपछि कार्यक्रम अलगधारमा पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँलाई हामी दुबईमा मृत्युदण्ड सुनाइएका नेपाली नागरिकलाई बचाउन प्रधानमन्त्रीले चासो नदिएको विषयमा आजको अलगधार केन्द्रित गराइरहेका छौँ। अमर बमलाई मृत्युदण्डबाट बचाउन पहल गर्छु भनेर प्रधानमन्त्रीले धेरै पटक झुट बोलेका रहेछन्, तर पहल भने गरेका रहेनछन्। दर्शकवृन्द, आपतमा परेको एउटा गरिब परिवारलाई ढाँटेर प्रधानमन्त्रीले के गर्न खोजेका होलान्, हामीले बुझ्न सकेनौँ। दर्शकवृन्द, बाँकी अलगधारको आजको यो मार्मिक विवरणपछि।
सुदूरपश्चिम दार्चुलाको धारी गाविसमा अमरबहादुर बम हातमुख जोर्न पनि धौधौ पर्ने परिवारका जेठा छोरा हुन्। विद्यालयमा ड्रेस किन्नेसम्म पनि पैसा नहुँदा कक्षा 2 पढ्दा पढ्दै खलासी काम गर्दै ड्राइभर बने उनी। अनि लाहुर जाने भन्दै भारतको दिल्ली गए र त्यहाँ मार्बल कम्पनीमा काम गरे। घरको दुःखमा मलम लगाउन काममा घोटिएका सोझा अमरलाई करण सिंह मानसिंह र मनोज मुदाना नामका दुईजना भारतीय नागरिकले दुबई लैजाने आश्वासन दिए। भारतमा 2000 कमाउने अमरलाई दुबईमा 20,000 भारू दिने भनिएपछि उनी नेपाल आए, विवाह गरे। अनि 25 दिनसँगै बसेकी अर्धाङ्गिनीलाई छोडेर सुखद भविष्यको कल्पनामा इस्वी सम्वत 2003 मा विदेश लागे उनी। अनि दुबई पनि पुगे, तर सोचे जस्तो भएन जीवन र त्यहाँ पुगेसँगै आँधी बेहेरी आयो अमरको जीवनमा।
दुबई गइसकेपछि चाहिँ के भयो भनेपछि नि 3-4 दिनसम्म चाहिँ बसिरहेको थियो होइन, त्यहीँ थियो। त्यो क्रममा त्यो दुईजनाले चाहिँ त हाम्रो ड्राइभर मात्र हो, अरू के पनि गर्नु पर्दैन, हामीले जे जे भन्छ त्यतै गर्ने। तैँले हामीलाई जुन दिन चाहिँ ड्राइभरको खाँचो पर्दैन त्यो दिन हामीसँग नआइने हुन्छ। त्यहाँ बस हामीले जुन जुन दिन भन्छौँ जहाँ जहाँ जानुपर्छ त्यहाँ मात्र जाने, अन्यथा कहीँ के कसै सम्पर्क पनि नगर भनेर छन् कि होइन। अनि गएको चाहिँ 3-4 दिनमा चाहिँ एउटा इन्डिया के अरे दुबईको चाहिँ एउटा इन्डियन सोसल क्लब भन्ने छ, जहाँ चाहिँ इन्डियन नागरिकहरू मात्रै त्यहाँ जाने गर्छन् कि। किनभने जसले चाहिँ एउटा मेम्बरसिप कार्ड लिन्छन् होइन, त्यहाँ इन्डियन नागरिक बाहेक अरू कोही पनि जान पाउँदैनन् कि। त्यसो भएर त्यो दुईजना के हाम्रो करण सिंह राजपुत र चाहिँ उस के अरे उसँग चाहिँ हाम्रो मदन मुन्डानासँग चाहिँ एउटा मेम्बरसिप थियो, कार्ड थियो होइन, भित्र बसिरहेका थिए तिनीहरू। अब बस्ने आउने क्लबमा चाहिँ एक्सर्साइज गर्ने, बाहिर निस्किने एउटा त्यस्तो त्यो ठुल्ठुला सम्पन्न परिवारका इन्डियन त्यो मेम्बरहरू होइन त्यहाँ बस्ने गर्छन् अथवा एक्सर्साइज गर्ने गर्छन्। त्यहीँ चाहिँ एउटा अर्को एउटा इन्डियन नागरिक रहेछ शरद शेट्टी भन्ने, जो चाहिँ कुख्यात एउटा आपराधिक ग्याङसँग चाहिँ जोडिएको मान्छे रहेछ कि होइन, दाउद इब्राहिम अथवा भनौँ। अनि त्यो क्रममा त्यो एक दिन चाहिँ त्यो इन्डियन सोसल क्लबको चाहिँ म त्यो पार्किङ क्षेत्रमा पनि गएको थिएँ, त्यहाँनिर बसेँ। त्यहाँ हेर्दाखेरि त्यो एउटा प्रकृति यस्तो छ कि अमरले चाहिँ क्लब चाहिँ यहाँबाट 100 मिटर अगाडि छ, अगाडिपट्टि पार्किङ चाहिँ यतापट्टि छ, बाहिरपट्टि पार्किङ गरेर अमर बस्यो। अनि दुईजना भित्र गए, त्यो सुट गरेर चाहिँ निस्किहालेछन्। अनि आएर चाहिँ ल अमरलाई जाउँ जाउँ भनेर छिटो छिटो जाउँ जाउँ भनेछन्। अब ड्राइभर मान्छे ल ठिक छ नि त्यो भनेर कुदाएर गएछ। गएपछि होटलमा बसेर 2-3 दिनमा चाहिँ दुबईको चाहिँ 1100 पुलिस, सिभिलियन पुलिसहरूले चाहिँ उनीहरूलाई खोजिरहेको रहेछ कि शरद शेट्टीको हत्याराहरूलाई चाहिँ अथवा चाहिँ सुटरहरूलाई चाहिँ। त्यो क्रममा ठ्याक्कै एउटा होटलमा आउने बेला तिनीहरू चाहिँ त्यहाँबाट गएछन्। अमरले चाहिँ म के गर्ने कहाँ जाउँ भन्दा भन्दै होइन त भाग कि भाग भनेछ। तर अमर कहाँ भाग्ने, न उसलाई चाहिँ बोल्न आउँछ, न अङ्ग्रेजी भाषाको ज्ञान छ, अलिअलि हिन्दी आउने हो, नेपाली उसलाई बोल्न आउँदैन। अनि को नेपालीलाई भेट्ने, कहाँ जाने, के गर्ने, ऊ त रणबलमा पऱ्यो क्या।
जसले उनलाई दुबई पुर्याए उनीहरूले कुख्यात अन्डरग्राउन्ड दाउद इब्राहिमका व्यक्ति शरद शेट्टीको हत्या गरे। करण सिंह मानसिंह र मनोज मुदानाले शरद शेट्टीको हत्या गरे अनि त्यहाँ गाडी चलाउने अमरलाई भाग्न भने ती हत्याराहरूले। तर दुबई पुगेको 10 दिन मात्रमा यस्तो देखेका अमर रणभुल्लमा परे। अन्तत त्यहाँको प्रहरीले समात्यो उनीहरूलाई र दुबई अदालतले मृत्युदण्डको सजाय सुनायो तिनैजनालाई। यसरी अरूले अपराध गरेको खानमा हाम्रा अमर पनि परे अनायसै। यसैबीच हत्यामा संलग्नहरूले नै अमर निर्दोष हो भन्दै लिखित जवाब दिएका थिए।
अमरलाई के पनि थाहा छैन, सुटर हामी हो, गोली हामीले चलाएको हो, त्यत्रो भन्दा भन्दा पनि कसैले मान्दैन क्या। अब भरे अब अमरलाई त त्यो अब कस्टडीमा लगिसकेपछि उसलाई त यातना दिइयो होइन।
त्यहाँको पुलिसले चाहिँ गरिसकेपछि उसलाई केही पनि क्वेसन सोधेन कि खालि एउटा क्रस क्वेसन कस्तो भने तुमने ड्राइभिङ किया नहीं किया भन्ने के, ड्राइभिङ किया, ड्राइभिङ गरेकै थियो होइन, अब ड्राइभिङ गरेकै भले ड्राइभिङ गरेको हो भन्दाखेरि चाहिँ त्यही न्युमा चाहिँ उसलाई होइन ल यो पनि हो हत्यारा भनेर चाहिँ तिनैजनालाई मृत्युदण्ड चाहिँ घोषणा गर्यो।
यसरी निर्दोष हुँदा हुँदै पनि फँसिरहेका छन् प्रवासमा एक नेपाली। अदालतमा सुनवाई हुँदा अमरका तर्फबाट दोभाषे पनि राख्न नदिई फैसला सुनाइयो। यो मानव अधिकारसँग जोडिएको विषय पनि हो।
10 दिनमा सारा त्यस्तो आपराधिक गतिविधिमा लाग्छ भन्ने मलाई विश्वास छैन। अनि त्यस्तै जब समातियो अनि उसलाई त्यहाँको कोर्टले नेपाली इन्टरप्रेटर पनि प्रोभाइड गरेन, दिएन। र उर्दू त उसले बुझ्ने कुरै आउँदैन। उर्दू दोभाष्यको चाहिँ व्यवस्था गरिएकोले यो सरासर मानव अधिकार विरुद्धको कुरो हो। र अनि उसलाई जबरजस्ती यातना दिएर उसलाई चाहिँ कबुल गराइयो। अनि त्यो मात्रै होइन, जो व्यक्ति दोषी थिए उनीहरूले लिखित स्टेटमेन्ट दिएका छन्। र यी सबै आधारबाट अमर निर्दोष भएको प्रमाणित हुन्छ। अमर बच्नुपर्छ। यदि अमर बचेन भने त्यो नेपाली एकता, नेपाली प्रतिष्ठाको मृत्यु हो। त्यसले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्छु, यो कुरोमा तपाईँहरू पनि यहाँ लाग्नु पर्यो यो अभियानमा, किनभने ऊ निर्दोष छ। एउटा निर्दोष नेपाली नागरिक मारिनु भनेको नेपाली अस्मितामाथि खेलवाड हो।
यही हो परिदृश्य। यसरी अनायासै फसाइयो अमरलाई अनि निर्दोष उनलाई बचाउन हाम्रा प्रधानमन्त्रीको मुख हेरिएको छ। हेरौँ उनले कहिले दिने हुन् अमरलाई सञ्जीवनी बुटी।
हो दर्शकवृन्द, अमर बमलाई जोगाउन कहिले लाग्लान् हाम्रा प्रधानमन्त्री, त्यो हेर्दै जानु छ। पत्रकार डेकेन्द्र थापाका हत्यारालाई जोगाउन लाग्ने तर एउटा गरिब परिवारका नेपालीलाई मृत्युदण्डबाट जोगाउन पहल नगरिएर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले के गर्न खोजेका होलान्? कुरो रहस्यमय छ। बाँकी अलग धारको यो रिपोर्टमा।
फुल फुलेर फल लाग्दैन, धान पयालै मकै सेता, सुपारीका दानो भिनाजु घुमकर नाली फर्किएता। घरबार भन्नु जन्जालै हो, धान पयालै मकै सेता, पिरतीकालै हो भिनाजु घुमकर नाली फर्किएता। कट्टी जिम्वालकी छोरी, धान पयालै मकै सेता, माल भन्नु मालै हो भिनाजु घुमकर नाली फर्किए। मै छोरो जन्मनु होइन, धान पयालै मकै सेता, गर्भै मरी जानु भिनाजु घुमकर नाली फर्किएता।
यसरी खोला किनारमा गीती लय गुनगुनाउने पत्रकार डेकेन्द्र थापाको मृत्यु हिंसात्मक र कारुणिक रूपमा भएको रहेछ। अहिले देशमा जिउँदै गाडेका नागरिक मार्ने हत्यारालाई कारबाही गर्ने कि नगर्ने भन्ने बहस छ।
गीतमा भने झैँ उनको जीवन अकालमै गयो।
सारा मुलुक एकातिर छ हत्यारालाई कारबाहीको माग गर्दै, तर अर्कातिर छन् देशका प्रधानमन्त्री। अपराध स्वीकार गरेका हत्याराहरूलाई संरक्षण गर्ने भन्दै आलोचित बनिरहेका छन् प्रधानमन्त्री भट्टराई। यही बेला विदेशमा एक निर्दोष नेपाली आफ्नो ज्यानको भिख मागिरहेका छन्।
प्रधानमन्त्रीजी हो, यो राष्ट्रपतिजी हो, कसरी पनि यहाँ दुबईको शेखलाई भेटेर मलाई यहाँबाट कसरी पनि छुडाउनु पर्यो। त्यहाँबाट आएर यहाँको शेखलाई भेटेपछि मलाई यहाँको शेखले छोडिदिन्छ।
ज्यान बचाइदिन गरिएको बिन्तीलाई प्रधानमन्त्रीले हावामा उडाइदिएका छन्। तर तिनै प्रधानमन्त्री हुन् जो आफ्ना कार्यकर्ता भएकै नातामा अपराधीका पक्षमा उभिएका छन् र नेपाली नाताका अमरको जीवनमा बेवास्ता गरिरहेका छन्। यसरी प्रधानमन्त्रीले अमरलाई बचाउन पहल नगरिदिएकाले अमरले मृत्युदण्डको सजाय भोग्दैछन्, तर हत्या अपराधमा संलग्नहरू भने भारत सरकारको पहलमा छुट्दैछन्। यसले यस्तो देखाउँदैछ कि नेपाली भएर बाँच्ने सम्मको अधिकार पनि दिन सक्दैन हाम्रो सरकार आफ्ना नागरिकहरूलाई।
इन्डियन गभर्मेन्ट चाहिँ दुबई गभर्मेन्टको चाहिँ सुपुर्दगी सन्धि भएको रहेछ। त्यसो भएर अब त डेफिनेटली दुईजना चाहिँ इन्डिया फर्किन्छ। जब दुईजना नागरिक इन्डियन नागरिकहरू नेपाल के अरे आफ्नो देश फर्किन्छन् त्यो बेला चाहिँ अमरलाई धेरै ठुलो समस्या हुनसक्छ।
यसका लागि हामीले थुप्रै ठाउँमा गएर चाहिँ एउटा अनुरोध गऱ्यौँ, पिएमलाई भेट्यौँ, राष्ट्रपतिलाई भेट्यौँ, परराष्ट्र मन्त्रीलाई भेट्यौँ, परराष्ट्र प्रवक्ताजीलाई भेट्यौँ, जो चाहिँ तत्कालीन अवस्थामा चाहिँ त्यो समयमा चाहिँ उहाँ एउटा एमबिसीको राजदूत हुनुहुन्थ्यो होइन। र हामी अधिकारकर्मीलाई भेट्यौँ, थुप्रै जान्ने बुझ्नेहरूका एउटा रेपुटेड संस्थाका मान्छेहरूलाई भेट्यौँ। सबैले क्याम्पेन गर्नुपर्छ, अमरलाई बचाउनु पर्छन् भन्छन्, तर क्याम्पेन गरेर पनि केही होला जस्तो लागेको छैन कि जबसम्म यो देशको प्रधानमन्त्री अथवा कार्यकारी जो छ उसले चाहिँ अमरको लागि स्वयं आफै त्यो दुबईमै गएर त्यहाँको चाहिँ शेख अथवा त्यहाँको जो राष्ट्रपति भनौँ न उसलाई भेट्दैन र एउटा बिन्ती चढाउँदैन होइन, मेरो नागरिकलाई चाहिँ बचाइदिनु पर्यो, उसले गल्ती गरेकै छैन। किनभने दुईजना जुन उसका साथीहरू थिए होइन अमरको, उनीहरूले लिखितम दिएका छन् कि अमर निर्दोष हो, ऊ ड्राइभर मात्र हो, एज अ ड्राइभर हामीसँग थियो, अरू केही पनि होइन भनेर त्यहाँको हाइकोर्टलाई, दुबई कोर्टलाई चाहिँ लिखितम दिएको छ, जुन यहाँहरू मैले दिइसकेको छु। भनेपछि यसका बावजुद पनि गभर्मेन्ट अथवा चाहिँ सरकार प्रमुख किन चुप लागेर बस्छ मलाई थाहा छैन।
अब निर्दोष नेपालीलाई कसले झुकाउने? प्रधानमन्त्रीले पहल नगरिदिँदा अमरको ज्यानको सुरक्षा भइरहेको छैन। के बाबुराम भट्टराई एकजना नेपालीको ज्यान झुकाउन अब पनि लागेनन् भने त्यसको अर्थ उनले यमराजलाई साथ दिन खोजेको भन्ने हुन्छ। त्यति बेला देशका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई नेपाली नागरिकको जीव ज्यान जोगाउन होइन, आफ्नो कुर्सी जोगाउन मात्र लागेको कलङ्क लाग्नेछ।
दर्शकवृन्द, यो थियो आजको अलगधारको एउटा मार्मिक रिपोर्ट, जसलाई हाम्रा सहकर्मीहरू लोमस चापागाई, सञ्जीव रेग्मी र सुरेश शर्माले तयार पारेका हुन्। हो दर्शकवृन्द, यो कानुनिक विषयबाट हामी कहाँ छौँ भनेर बुझ्न सहयोग पुर्याएको छ। देशमा दण्डहीनता कुन हदसम्म छ, कानुनी शासनको कसरी खिल्ली उडाइरहेको छ र आपतमा परेका नेपालीलाई जोगाउने मामिलामा हाम्रा प्रधानमन्त्री कति व्यवस्था गर्छन् भनेर बुझ्न यही विवरण काफी हुन्छ। यो स्थितिको तत्काल अन्त्य गरिनुपर्छ, नत्र जङ्गली राजले नागरिकबीच गर्ने विभेदको सीमा नाग्नेछ। दर्शकवृन्दहरूलाई जानकारी गरौँ कि हरेक मङ्गलबार, बिहिबार र शनिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8 बजे यो कार्यक्रम इमेज टेलिभिजन मार्फत यहाँहरूले अलगधार हेर्न सक्नुहुनेछ इमेज च्यानल टेलिभिजनमा। त्यस्तै इमेज न्युज FM 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। जानकारीका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि यहाँहरू मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432707। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com, alagdhar@imagechannels.com। हस्, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।